लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। यो अत्यन्तै सुन्दर देश, सानो भइकन पनि हृदय ठुलो भएको देश। त्यसै गरी मान्छे सानो भए पनि हृदय ठुला भएका मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमन। हरिओम। हृदय गुरुमा रमेश गुरुदेव र हिजोदेखि नै हामीलाई आतिथ्य प्रदान गर्ने प्रिय प्रतीकजी, इन्दिराजी, त्यसै गरी प्रयुष, प्रतोष, यहाँ आयौँ हामी। प्रिय दुर्गाजी, कहाँ हुनुहुन्छ दुर्गा? अनि जितुजी कता हुनुहुन्छ? यहाँ हामी अमित, अनिसा, त्यसपछि हामी बेलुकी मधुजी, कृष्णजीसँग भेट भयो। अरू सबै यहाँहरूसँग भेट हुँदैछ, थपिरहेछौँ हामी। यो अत्यन्तै सुन्दर भाव, यहाँहरू सबैमा हार्दिक नमन। हामी यहाँ आएपछि हिजो कुरा गर्दै हुनुहुन्थ्यो बडो गर्वका साथ कि चन्द्रजी सबैभन्दा पहिलो लग्जेम्बर्गमा पहिलो नेपाली जसले यहाँ फैलिनु भयो, यहाँ चाहिँ सबैलाई व्यवस्था मिलाउनु भयो भनेर जितुजीले भन्दै गर्वका साथ मेरो दाई हुनुहुन्छ भनेर। यो आत्मीयता, यो भावना। हामी चाहिँ यो अमेरिकाको यात्रा सकेपछि यहाँ आउने भन्ने के त्यस्तो केही पनि थिएन। यहाँ जो बेनेलक्सको राजदूत हुनुहुन्छ महामहिम सेवा लम्सालजी, उहाँ चाहिँ जीवन विज्ञानको कार्यक्रम सम्पन्न गर्नुभएको। दुईटा कार्यक्रम हामीसँग धेरै हुन्छन्, 14-15वटा अलग अलग प्रकारका ट्रेनिङ प्रोग्रामहरू हुन्छन्, हाम्रो तालिम कार्यक्रम। जस्तो कथा प्रवचन हामी कहाँ केही पनि हुँदैन, सबै ट्रेनिङ हुन्, वर्कसपहरू हुन् सबै। अनि त्यसमा दुईटा पुरा गर्नुभयो, त्यो एउटैले मान्छेलाई भित्रबाट नयाँ ऊर्जा प्रदान गर्छ। दुईटा कार्यक्रम प्रदान गर्नु उहाँले पुरा गर्नुभएको थियो महामहिम राजदूतज्यूले। त्यतिखेर राजदूत भइसक्नु भएको थिएन उहाँ चाहिँ, उहाँ त्यतिखेर परराष्ट्र सचिव नेपाल। अनि त्यसपछि उहाँ राजदूत नियुक्ति पनि भयो। त्यसपछि उहाँको मनमा एउटा सङ्कल्प जन्मियो, जीवन विज्ञानको कार्यक्रम चाहिँ उहाँ गएर बेनेलक्स र युरोपका नेपाली मित्रहरू र गैर नेपाली मित्रहरूको माझमा फैलाउँछु। अनि उहाँले हामीलाई चाहिँ तपाईँहरू मैले भनेको बेलामा आउनु होला है, आउनु सक्नुहुन्छ भन्नुभएको थियो। हामी एकदमै व्यस्त हुन्छौँ, हामीलाई 5-6 महिना अगाडि खबर गर्नुभयो भने हामी समय निकालौँला भनेका थियौँ। नभन्दै त्यस्तै भयो, 5-6 महिना अगाडि कुराकानी निस्क्यो अनि हामी आउँछौँ भने हामीलाई हाम्रो बोलीले बाँधिहाल्यो, कसैलाई वचन दिएपछि त। त्यसपछि हामी अमेरिकामा हाम्रो लामो यात्रा, करिब 2 महिना लामो यात्रा, अघि प्रतीकजीले भन्दै हुनुहुन्थ्यो, करिब 50वटा कार्यक्रम सम्पन्न गऱ्यौँ हामीले, नेपाली र गैर नेपाली दुवैमा। र पहिलोपटक अमेरिकामा 47जना हाम्रो प्रशिक्षक पनि बन्नुभयो जीवन विज्ञानका। विश्वभरि करिब 2450जना प्रशिक्षकहरू हुनुहुन्छ, ट्रेनर्स, सर्टिफाइड ट्रेनर्सहरू हुनुहुन्छ। अहिले जो अमेरिकामा थपिनुभयो उहाँ चाहिँ प्रोफेसरहरू, medical doctor, psychiatrist, businessman, planner, युथहरू, एकदमै राम्रो गर्न सक्ने व्यक्तिहरू र ठुलो ठुलो विश्वविद्यालय चलाउने प्रोफेसरहरू, विश्वविद्यालयका पदाधिकारीहरू, प्रशिक्षकहरू। अनि त्यो कार्यक्रम सम्पन्न गरेपछि त्यहाँबाट चाहिँ महामहिम राजदूतज्यूको हामीले अब उहाँलाई वचन दिएका छौँ, भेट्नु त पऱ्यो, आउनु पऱ्यो। अनि त्यो क्रममा हाम्रो यहाँ बेल्जियममा हाम्रो केही प्रशिक्षक हुनुहुन्छ र यहाँको कार्यक्रम चाहिँ जीवन विज्ञान युकेबाट सञ्चालित हुन्छ। अनि बेल्जियममा कार्यक्रम गर्ने भन्ने भयो। त्यसपछि बेल्जियममा कार्यक्रम त्यहाँको व्यवस्था भयो। हिजो हामीले बेल्जियममा कार्यक्रम गऱ्यौँ, एकदमै अभूतपूर्व।
200-250 मित्रहरू ठाउँ ठाउँबाट आउनुभएको, जीवन विज्ञानको युट्युब हेर्ने, जीवन विज्ञानको केही अभ्यास गरेका मित्रहरूलाई कहिले यो छोड्नै सक्नुहुन्न, किनकि सबै अभ्यास हो। अनि त्योभन्दा पहिले हामी फ्रेङ्कफर्ट गयौँ। फ्रेङ्कफर्ट गएर त्यहाँ चाहिँ कार्यक्रम गऱ्यौँ। मित्रहरूलाई विशेष गरी कुमार पन्त, जीवा लामिछाने, त्यहाँ हुनेहरू जो एनआरएन मुभमेन्टमा हुनुहुन्छ, उहाँको परिवार, उहाँहरू सबैसँग हामी कार्यक्रम गऱ्यौँ। त्यसपछि अब यहाँ बेल्जियममा आएको बेलामा चाहिँ हजुरहरू लग्जेम्बर्ग जानुपर्छ, मेरो भाइ छन् त्यहाँ भनेर हाम्रो जीवन विज्ञान अमेरिकाको संस्थापक अध्यक्ष हुनुहुन्छ प्रिय शिव लामिछानेजी, उहाँले भनेको भएर प्रतीकजी चाहिँ हाम्रो सूत्र हो यहाँ, उहाँको माध्यमबाट यहाँहरूसँग हामी जोडिन आइपुग्यौँ। यति प्यारा प्यारा मित्रहरूसँग भेट भयो, कति खुसी लाग्यो, अत्यन्तै खुसीको कुरा। अब हामी यहाँ सकेर आजै प्यारिस पुग्दैछौँ। आज बेलुकी प्यारिसमा अलिकति सानै फेरि हामी सत्सङ्ग छ। हामी कुनै ठुलो कार्यक्रम आयोजना गरिरहेका छैनौँ अहिले यता यहाँ युरोपमा। त्यसपछि हामी भोलि नै नेपाल फर्किन्छौँ। मित्रहरू, श्रद्धेय रमेश गुरुदेवले केही जग हालिसक्नु भएको छ, म थोरै थोरै चर्चा गर्छु अनि तपाईँलाई फेरि एउटा छोटो ध्यान गराउँछु। अघि उहाँले जुन ध्यान गराउनु भयो फेरि तपाईँलाई याद होस् भनेर त्यही दोहोऱ्याइदिन्छु मैले, ताकि तपाईँलाई अभ्यास गर्न पनि सजिलो होस्। तर म सबै 10 बजेसम्म सकिसक्छु। ठिक छ, हामी कहिले पनि समयभन्दा पछि केही पनि गर्दैनौँ, सबै कुरो समयमा मात्रै। संसारभरि हाम्रा कार्यक्रम एक मिनट पनि हामी ढिलो कहिले पनि गर्दैनौँ। Everything is timely. Right time भनेको नेपाली टाइम हो भनेर हामी चाहिँ रिडिफाइन गर्दैछौँ संसारभरि, ग्लोबली। किनभने हामी करिब 5 मिलियन मान्छे, 50 लाखसँग त हामीले इन पर्सन कार्यक्रम गरिसक्यौँ। हाम्रो युट्युब हेर्ने, युट्युब र अरू सामाजिक सञ्जालसँग अन्तर्क्रिया गर्ने मित्रहरूको सङ्ख्या नै 6 करोडभन्दा बढी छ। र नेपालबाट फर्किएको, नेपालबाट जन्मिएर विश्वका 80 भन्दा बढी देशमा फैलिएको आध्यात्मिक संस्था हो जीवन विज्ञान। मित्रहरू, हामी सबैभित्र एउटा जीवन ऊर्जा लुकेको छ, एनर्जी छ हामीभित्र। के छ भने मैले
एनर्जी।
ऊर्जा छ भित्र, जीवन ऊर्जा। यस्तो ऊर्जा छ कि संसारको कुनै शक्तिले भेट्दैन। यहाँले अलिकति सोच्नु होला भनेर थोरै स्पेस ग्याप दिएको, म भित्र पनि छ भन्ने फिल गर्नुहोस्। यो छोटो समयमा अहिले ध्यान गराएर, अभ्यास गराएर त्यसको अनुभव त गराउन सकिँदैन, तर हाम्रो काम चाहिँ अनुभव गराउने हो। त्यो सबै हामी जे पनि गर्छौँ सबै प्र्याक्टिकल, प्रयोगात्मक मात्रै हुन्छ, अरू केही पनि गर्दैनौँ हामी। अघि मैले भनेको थिएँ कथा प्रवचन इत्यादि केही पनि हुँदैन। हामी समय खेर फाल्ने काम हामी केही पनि गर्दैनौँ। त्यो भित्रको जीवन ऊर्जा जुन छ नि, भित्रको लाइफ एनर्जी, त्यो सबैभन्दा पावरफुल हुन्छ। त्यो चाहिँ अनन्त शक्ति हुन्छ, त्यसमा अनन्त प्रेमले भरिएको हुन्छ, शान्तिले, त्यसको शान्ति। तपाईँले आफूभित्रको ऊर्जा भेट्नुभयो भने तपाईँको अगाडि समुद्र पनि लाज मान्छ, त्यति शान्ति जन्मिन्छ भित्र। र जीवनले जुन उचाइ छुन्छ त्यो सगरमाथाले पनि लाज मान्छ, त्यति उचाइ छुन्छ जीवन। Virtually everything becomes possible to you. जीवनमा असम्भव केही पनि नहोला। त्यो फेरि मेरो ऊर्जा हो, मेरो एनर्जी हो, आफ्नो हो। र त्यो ऊर्जा सक्रिय भएको व्यक्तिको नेतृत्व, लिडरसिप एकदमै राम्रो हुन्छ। त्यो जीवन ऊर्जामा काम गर्ने भएको भएर हामी जीवन विज्ञान हौ। यो चर्चको घन्टी हो, कति राम्रो समयमा बजिरहेको छ, कति खुसीको कुरा।
हजुर।
हामीले बजाउनु पर्ने, अरू कसैले बजाइदिनु। कहीँ न कहीँ आह्वान भइरहेको छ, पुकार भइरहेको छ कि हामी जाग्नुपर्छ अब भन्ने, हो कि होइन? र यो भित्रको जीवन ऊर्जा जन्माउने विज्ञान, आफूभित्रको ऊर्जा फेरि नयाँ जन्माउनु पर्दैन, it's already there, पहिल्यै छ त्यो, ठिक छ। त्यो ऊर्जा एकपटक व्यक्तिले अनुभव गर्यो भने नि यहाँले पाउनुहुन्छ कि अधिकांश रोगहरू रातारात गायब हुन्छ। हामी कहाँ कार्यक्रम गर्दा यो एक हप्ताको कार्यक्रम गर्दा 14वटा औषधि छुटेका मान्छेको सङ्ख्या नै दसौँ हजार हो, 12-14वटा औषधि छुटेका मान्छेको सङ्ख्या। प्रेमजी यहीँ हुनुहुन्छ जसले 4वटा औषधि फालिदिनु भयो। डाक्टर नखानु, औषधि खानु भने मर्नुहुन्छ भने ब्लड प्रेसर, सुगर, यो कुनै समस्या होइन। यो जीवन जिउन नजानेर जन्मिएका रोगहरू हुन्, यो बुझ्नु होला। भित्रको जीवन ऊर्जा जब जन्मिन्छ नि, त्यसमा त ऋषिहरूले के भन्छन् त, नमस्तेस्तु महारौद्रे महाघोर पराक्रमे महाबले महोत्साहे महाभय विनाशनी। त्यो महाबल छ, त्यो सुपर एनर्जी दियो, त्यो सुपर पावर हो त्यो।
उठ।
र हाम्रो काम नै संसारभरि फैलिएका हाम्रा नेपालीहरूलाई बलवान बनाउनु, एनर्जाइज गर्नु, मोटिभेट गर्नु र त्यो आफूसँग कनेक्ट गर्न सिकाउनु। त्यसपछि हेर्नु होला परिवार परिवार यति राम्रो हुन्छ।
तिमी उठ। सुन्यौ?
र यो
टोइलेट जाने।
हाम्रा मान्छेहरू हेर्नुहोस्, हामी नेपालीहरू नि मित्रहरू, हामी नेपालीहरू जन्मिँदै योगी हौँ, यो बुझ्नु होला। हामी बिग्रेर वियोगी, भोगेर रोगी भएको। हामी रोगी होइनौँ, हुन सक्दैनौँ, नजानेर बिग्रिएको हो, ठिक छ। अब नेपालले विश्वलाई जे दिन सक्छ त्यो संसारमा कसैले पनि गर्दैन।
कार्यक्रम सिद्धिसक्यो। छुट्टीको दिन 5 बजे।
अलि अलि अगाडि सरेर बसिदियो, आउने मित्रहरूलाई सहज हो। हामीसँग अब आधा घन्टा मात्रै समय छ, समयको सदुपयोग गर्नुपर्छ, समयको परम सम्मान गर्नुपर्छ। नेपालले विश्व समुदायलाई जे दिन सक्छ त्यो संसारको कुनै पनि देशले दिन सक्दैन। नेपालले दिने भनेको, नेपालको मौलिक भनेको अध्यात्म हो। र यस अन्तर्गतको तीनवटा कुरा जुन सारा विश्वलाई चाहिएको छ नेपालले मात्रै दिन सक्छ। हिजो हाम्रो प्रिय यहाँ हामीलाई यो पुरै घुमाउने, हामीलाई एयरपोर्टमा लिन आउने परिवारसहित र पुरै युरोप यो चाहिँ ठाउँ ठाउँमा लिएर जाने सबै व्यवस्था मिलाउने हाम्रो मित्र हुनुहुन्छ वैकुण्ठ पराजुलीजी। उहाँ जर्मनीको ह्यामबर्ग बस्नुहुन्छ, उहाँकी पत्नी कविता अनि छोरा योजेफसँगै छौँ हामी। उहाँले भन्दै हुन्थ्यो, गुरुदेव जर्मनीमा डिप्रेसन रेट 22% छ। यो डिप्रेसन किन हो भने नि भित्रको जीवन ऊर्जाको अनुभवै छैन कि कनेक्सनै छैन आफूसित। जीवन विज्ञानको कार्यक्रम गरेर डिप्रेसनबाट बाहिर निस्किने व्यक्तिहरूको सङ्ख्या लाखौँ पुगेको छ। हामी डिप्रेसन निको पार्न केही पनि गर्दैनौँ, तर हाम्रा कार्यक्रम गर्ने मान्छेको जीवनमा डिप्रेसन बस्न पनि सक्दैन। स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, यो त 22% डिप्रेसन। अमेरिकाको हेर्नुहोस्, अघिल्लो वर्ष 2023 को तथ्याङ्क, विश्वविद्यालय पढ्ने विद्यार्थीहरूमा 7 जना मध्ये 1 जनाले आत्महत्याको विचार गर्छ। 1 out of 7। यो त ग्लोबल पेन्डेमिक हो यो स्ट्रेस, एङ्जाइटी र डिप्रेसन। यो अध्यात्मको अभाव बाहेक केही पनि होइन, यो बुझ्नु होला। हामीले अहिले अमेरिकामा त्यो प्रोफेसरहरूलाई, युनिभर्सिटीको प्रोफेसरहरू जो नन नेपाली स्पिकर्सहरू छन्, उनीहरूसँग जब हामीले तपाईँले विद्यार्थीलाई के सिकाउने, कक्षामा कसरी सिकाउने भनेर जब कुरा गऱ्यौँ, उनीहरू आश्चर्यचकित भए। जुन विधि सिकायो त्यो अघि सिकाएको स्वजागरण विधि नै हो, त्यो अमृत हो, सञ्जीवनी हो र नेपालले दिन सक्छ। WHO को 2014 को तथ्याङ्क छ, वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्वका 1/3 भन्दा बढी व्यक्ति चरम तनावमा छन्। वार्षिक 10 लाख व्यक्तिहरूले आत्महत्या गर्छन् संसारमा। नेपालमा पनि यो समस्या अलिक बढेको छ। नेपालमा हरेक दिन 92 जनाले सम्बन्ध विच्छेदको मुद्दा दायर गर्छन्। हामीले चुचु केही पनि गर्नु पर्दैन। हामी नेपाली योगी हुन छोडेर वियोगी भएर भएको हो। आफ्नो कुबुद्धिका लागि अरूलाई दोष दिनु मिल्दैन, न राजनीतिलाई दोष दिनु मिल्छ, न मेरो देश नेपालले बिगार्छ। कसैले बिगार्न सक्दैन। आफूसँग नजोडिएको मान्छेले जे गर्छ त्यही बिग्रिन्छ। जसले आफूलाई नै चिनेको छैन उसले जीवनमा गर्छ के? ठिक छ। त अब मित्रहरू, छोटो समय छ, मूल एजेन्डामा हामी कुरा गर्दैछौँ, के गर्ने कसो गर्ने, किनभने यो एकदमै ठुलो छटपटी हो, हामी सबैको साझा छटपटी हो। र छटपटी के पनि हो भने यी कार्यक्रमहरू नेपालबाट जन्मिएको, जीवन विज्ञान नेपालबाट जन्मिएको आध्यात्मिक संस्था हो जुन विश्वभरि फैलिएको छ, स्वाभाविक रूपमा फैलिरहन्छ। किनभने हामी सिकाउँछौँ, तपाईँलाई घरमा गएर गर्ने अभ्यास गर्ने व्यवस्था मिलाइदिन्छौँ। यहाँ कुनै गुरु फेर्नु पर्दैन, माला टीका यी बेकारका कुरातिर हाम्रो ध्यानै छैन, लुगा त्यस्ता बाहिरी कुराहरूसँग ध्यान छैन। ध्यान कहाँ छ भने व्यक्ति व्यक्ति नयाँ बन्नुपर्छ र हामी नेपालीहरूले यसमा लिडरसिप लिनुपर्छ। हामी एनआरएनका मित्रहरूसँग संसारभरि काम गरिरहेछौँ, किनभने तपाईँले एनआरएन भन्नुहोस् या नभन्नुहोस्, हाम्रो फैलिएको डायस्पोरा जुन छ त्यो हाम्रो डायस्पोरा नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। संसारभरि फैलिएका यहाँहरू नै हाम्रो सम्पत्ति हो र यहाँहरूले नेपाली हुनुको के कुरा लिएर आउनुभएको छ, नेपालले के दिन सक्छ त्यो थाहा भएको व्यक्ति चाहिँ शुद्ध नेपाली हो। नेपालले दिने अध्यात्म हो, हिमवत खण्ड हो। हामी योग भूमि, देवभूमि, तपोभूमि, बुद्धभूमि, आरोग्य भूमि हौँ र हामीले हाम्रो गुमेको गौरव र गरिमा फिर्ता गर्नुपर्छ। आफ्नो काम चाहिँ पटक्कै नगर्ने, अरूको दोष देख्ने व्यक्तिलाई नेपाली भनिराखिएको थियो। आफू पटक्कै नमिल्ने, अरूलाई मिल्नुपर्छ भन्ने सोच हामीमा थियो। तर आफूसँग जोडिएका व्यक्तिहरू जब हुन्छन्, त्यो जीवन ऊर्जा जब तपाईँले चिन्नुहुन्छ नि, त्यस दिन थाहा हुन्छ कि बाफ्रे मैले जीवन चाहिँ कसरी बाँचेको रहेछ। यो अनुभव गर्ने विषय हो। नेपाल जुन छ नि, त्यो कस्तो देश हो भने दसौँ हजार वर्षदेखि हाम्रा पिता पुर्खाहरू, जसलाई हामी ऋषि भन्छौँ, त्यो अरू कोही पनि हाम्रा पुर्खा हुन्थ्यो क्या। हाम्रा पुर्खाहरूले दसौँ वर्षदेखि, दसौँ हजार वर्षदेखि अध्यात्मको मूल ज्ञान सञ्चय गरेर राखिदिएका थिए। तिनलाई हामीले बिर्सियौँ, त्यससँग कनेक्टै हुन सकेन, जोडिन सकेन। यो कुनै कथा पुराणको विषय होइन, कुन देवी देवता मान्ने नमान्ने भन्ने विषय केही पनि होइन। ध्यानको अभ्यास गर्नुभयो भने सबै देवी देवता म भित्रै रहेछन् भन्ने थाहा हुन्छ। र शास्त्रहरूमा पनि त्यही लेखेको छ कि सबै देवी देवता तिमी भित्रको कथा हो भनेर लेखेको। ठिक छ। त हामीले मित्रहरू अब विश्वभरि जो फैलिएका छौँ ग्लोबली, हामीले अध्यात्म सिक्ने र अरूलाई सिकाउने गऱ्यौँ भने नेपालको नयाँ परिचय र पहिचान स्थापित हुन्छ। र अघि हामीले भन्दै थियौँ नि कि यो तिहाई यो स्ट्रेस चाहिँ विश्वका 1/3 जनसङ्ख्यामा छ। यो तनाव निको पार्ने ओखती नेपालसँग छ। स्ट्रेस, एङ्जाइटी, डिप्रेसन र यसैको कारणले युद्धहरू हुन्छन्। ध्यान दिनु, रसिया र युक्रेन लडाइँ गरिरहेका छन् किनभने त्यहाँ अध्यात्म छैन, आफ्नो जीवन ऊर्जा पहिचान गर्ने विधि विधान तरिका केही पनि छैन। हामी जसलाई सिकाएका थिए हाम्रा पुर्खाहरूले, घर घरमा हजुरबा हजुरआमालाई जे सिकाउनु भएको थियो त्यही हामीले बिर्स्यौँ, हो कि होइन? उनीहरूले त बिचरा सिक्नै पाएको छैन नि त, अनि हुन्छ कसरी? यो आउने डिसेम्बरमा हामी युएनमा यो इन्टरनेसनल मेडिटेसन डे को मौकामा हामीले विश्वका 194 मुलुकहरू सबै प्रतिनिधिहरूसँग कार्यक्रम गर्ने सोच गरिरहेछौँ र हाम्रो युएनका हाम्रा पर्मानेन्ट रिप्रेजेन्टेटिभ प्रिय लोकबहादुर थापा, महामहिम लोकबहादुर थापाजीले त्यसको नेतृत्व गरिरहेको छ। त्यो चाहिँ के भने नेपाललाई ग्लोबली सोकेस गर्ने हो। हामी कमजोर देश होइनौँ, हामीले आफूलाई कमजोर बनाएको हो र हाम्रा संसारभरि फैलिएका मित्रहरूले यो विषयमा लिडरसिप लिन थाल्नुपर्छ। यो लिडरसिपको विषय हो। हामी कति पनि आफूलाई कमजोर देख्नु हुँदैन। र जीवन विज्ञानमा हामीले जति कार्यक्रमहरू गर्छौँ, चक्र विज्ञान, ऐश्वर्य विज्ञान, यी सबै आफ्नो जीवन ऊर्जा चिन्ने र आफ्नो लिडरसिपको स्ट्राटेजी डिफाइन गर्ने कार्यक्रमहरू हुन्छन् सबै नै। र हाम्रो कार्यक्रमहरूमा, जीवन विज्ञानका कार्यक्रमहरूमा आधाभन्दा बढी सहभागिता युवाहरूकै हुन्छ। सयौँ युवाहरू प्रशिक्षित छन्। ऊ बाबुहरू जस्तो, प्रयुष जस्तो 13-14 वर्षको उमेरका बच्चा बच्चीहरू प्रशिक्षक बनिरहेछन्। 77 वर्षको मान्छेदेखि लिएर 13-14 वर्षको मान्छेसम्म प्रशिक्षक छ। किनभने उसले आफ्नो जीवन ऊर्जा चिनेपछि नि उसलाई यस्तो हुन्छ, तपाईँलाई यस्तो हुन्छ। त मित्रहरू, यहाँ सबैलाई निमन्त्रणा के हो भने हामीले आफ्नो काम गर्ने तरिका, ढङ्ग, शैली नयाँ बनाऊ, ठिक छ। हामी एक आपसमा मात्रै लिडरसिपको अभ्यास गर्ने होइन, हाम्रो लिडरसिप अरू नन नेपाली कम्युनिटीमा जानुपर्छ, उनीहरूले हामीलाई चिन्नुपर्छ, हो कि ठिक हो। र नेपालले दिने कुरा ल्याउनुपर्छ। हिजो अनिसासँग कुरा गर्दै थिएँ मैले, अनिसाले चाहिँ ब्याचलर्स डिग्री गर्दैछिन् युरोपियन स्टडिजमा। मैले भन्दै थिएँ कि युरोपियन स्टडिज सँगसँगै नेपालीले विश्व समुदायलाई दिने त युरोपियन स्टडिज मात्रै होइन, ओरिएन्टल स्टडिज हो नि, अध्यात्म हो नि हामीले दिने। त्यो चाहिँ कसले दिन्छ? तपाईँले सिकाउनु भएन भने त्यो चाहिँ कसले सिकाउँछ मलाई भन्नुहोस्। प्रत्येकजीले अध्यात्म सिकाउनु भएन भने कसले सिकाउँछ मलाई भन्नुहोस्। मैले गर्ने काम मैले नगरेपछि मेरो काम कसले गर्छ? नेपालीले गर्ने काम नेपालीले नगरेपछि नेपालीको काम चाहिँ कसले गर्छ? हो कि होइन? त्यही भएर हामीले आफ्नो गौरव, आफ्नो गरिमा, आफ्नो पहिचान विश्वमा गुमायौँ पनि त्यसलाई फिर्ता गर्ने अवसर हो। र यो जुन छ मित्रहरू, यो आर्थिक समृद्धिसँग जोडिएको विषय हो। त्यही भएर हामी नेपाल सरकारसँग अत्यधिक काम गर्छौँ। दुवै संसदसँग हामीले कार्यक्रम गरिसक्यौँ। प्रधानमन्त्रीको कार्यालय, राष्ट्रपतिको कार्यालयदेखि लिएर सबै प्रदेशहरू, सबै पालिकाहरूसँग काम गर्छौँ। हामी चाहिँ सबैलाई एनर्जाइज गर्ने काम गर्छौँ, सबै राजनीतिक दलसँग काम गर्छौँ, किनभने हामीलाई सबै चाहिन्छ देश विकासका लागि। र संसारभरि फैलिएका हाम्रा मान्छे पनि चाहिन्छन्, अरू देश पनि चाहिन्छ। यो विषय यहाँले सिक्नुभयो भने मित्रहरू कस्तो हुन्छ भने यो हाम्रो आर्थिक समृद्धिसँग जोडिएको विषय पनि हो, यो ध्यान दिनु होला। यसले हामीलाई समृद्ध बनाउँछ, प्रस्परस बनाउँछ। किन? यो सबै जुन छ अघि रमेश गुरुदेवले यहाँलाई जुन विधि गराउँदै हुनुहुन्छ ध्यानको, त्यसलाई स्वजागरण भनिन्छ। त्यो स्वजागरण विधि चाहिँ 50 लाखभन्दा बढीले सिकेका छन् र विश्वभरि अभ्यास गर्छन्। स्वजागरण अङ्ग्रेजीमा सेल्फ अवेकनिङ, यसको अडियो पनि छ, साउन्डमा पनि छ, युट्युबमा के अरे हाम्रो वेबसाइटमा पनि एभाइलेबल छ, नेपालीमा पनि अङ्ग्रेजीमा पनि उपलब्ध छ। यो स्व जागरणमा यहाँले हेर्नुभयो भने पहिले नमस्कार प्राणायाम छ, यसरी गर्ने नमस्कार प्राणायाम, त्यसपछि लामो गहिरो श्वास बीज प्राणायाम, त्यसलाई जसलाई बेली ब्रिदिङ वा डायफ्रामिक ब्रिदिङ भनिन्छ, तर त्योभन्दा पनि गहिरो हो यो। हामी यसलाई रुट प्राणायाम भन्छौँ, बीज प्राणायामलाई अङ्ग्रेजीमा। त्यसपछि तीनवटा धारणा सहितका ध्यान छन् त्यसमा। म खुसी छु, म स्वस्थ छु अनि म शान्त छु। मैले आफूलाई जे भन्छु त्यही मेरो भविष्य हो, यो बुझ्नु होला। प्रत्येक व्यक्तिले आफ्नो भाग्य आफ्नो हातले लेखेको हुन्छ।
वेलनेसको कुरा।
मैले के भने, मैले आफूलाई भित्र जे भन्छु नि त्यो मेरो शरीरले, मस्तिष्कले, मनले सुनिरहेको हुन्छ। मेरो भाग्य, मेरो भविष्य त्यही हो। मैले आफ्नो हातले आफ्नो भाग्य लेख्छु र संस्कृतमा भाग्य शब्दको अर्थ पनि त्यही हुन्छ। मैले आजसम्म गरेका कर्मको परिणामलाई भाग्य भनिन्छ। ठिक छ? मेरो भाग्य कसैले पनि लेख्दैन। मेरो दुःखका लागि संसारमा कोही पनि दोषी छैन म बाहेक। र म खुसी छु भने त्यो खुसीको श्रेय पनि मेरै हो। It's as simple as that. This is ultimate freedom. I am responsible for what I do, what I become. Freedom. अब यो म खुसी छु र खुसी, स्वास्थ्य र शान्ति तीनवटा कुरालाई मिलाएर आरोग्य भनिन्छ, वेलनेस। यहाँले सुन्नु भएको छ आरोग्य पर्यटन, वेलनेस टुरिज्म। दुर्गाजी यहाँलाई विशेष जो कम्युनिटीमा लिडरसिप लिन खोजिराख्नु भएको छ उहाँको लागि विशेष ध्यान दिनु होला। अहिले विश्वमा 8 अरब मान्छे छन्। 8 अरब मध्ये हरेक वर्ष 150 करोड व्यक्ति यात्रा गर्छन्, पर्यटन गर्छन्। कति भने मैले?
150।
सानो होइन, 150 करोड व्यक्ति हरेक वर्ष। त्यसमध्ये 50 लाख व्यक्ति, ध्यान दिनु होला, विप्लवजी जस्तो रेस्टुरेन्ट व्यवसायीहरूले पनि 50 लाख व्यक्ति, 50 करोड व्यक्ति, 500 मिलियन व्यक्ति चाहिँ यिनीहरू आरोग्य पर्यटक हुन्, त्यहाँ वेलनेस टुरिस्ट। अहिले नयाँ प्रकारका मान्छेहरूले तपाईँले जे पकाए त्यो कहिले पनि खान्नन्, जे स्वस्थ गर्छ त्यो मात्रै खान्छन्। जिब्रोको भरमा बिक्री हुने, बेचिने मान्छे बहुत कम छन् संसारमा। शरीरलाई ध्यानमा राखेर कुन कुराले मलाई आरोग्य दिन्छ, कुन कुराले आरोग्य दिँदैन, त्यसको हेक्का राखेर खाने व्यक्तिको सङ्ख्या 50 करोडभन्दा बढी छ। ध्यान दिनु। The health conscious people, not only health conscious, they want to eat organic, they want to eat healthy, natural, okay, very fresh, vegan. Vegan पनि हुनसक्छ, अनिवार्य छैन कि भिगनिजम नै होस् भन्ने, but they are wellness tourist. त्यो ध्यान दिनु होला ल। अब हाम्रो देशको प्रगति कसरी हुन्छ, हाम्रो मान्छेको प्रगति कसरी हुन्छ, ध्यान दिनु। यसलाई वेलनेस भनिन्छ र सानो छैन, 50 करोड व्यक्ति। तपाईँले आफ्नो चाहिँ यहाँले रेस्टुरेन्ट गर्नुहुन्थ्यो, रेस्टुरेन्टमा हेर्नु होला त्यो कति क्यालोरी छ, के हालेर पकाउँछ भनेर कन्सियसली खाना खाने मान्छेको सङ्ख्या 20% भन्दा बढी छ, हो कि होइन? र शान्ति खोज्दै हिँड्ने, स्वास्थ्य खोज्दै हिँड्ने, यिनलाई आरोग्य पर्यटक भनिन्छ। र आरोग्य पर्यटनको गन्तव्य नेपाल हो। अहिलेसम्म हामी गन्तव्य बनिसकेका छैनौँ। यहाँले चाहिँ वेलनेस टुरिज्मको इन्टरनेसनल म्याप हेर्नुभयो भने नेपाल कहीँ पनि छैन। नम्बर 1 इन्डोनेसिया छ, थाइल्यान्ड छ, क्याम्बोडिया छ, इन्डिया छ, ब्राजिल छ, मेक्सिको छ, भियतनाम छ, नेपालको नामै छैन। किन नेपालको नामै छैन भने नेपाली त रोगी छन्, कहाँबाट आरोग्य आउँछ? नेपाली त औषधि किनेर खान्छ, नेपाली हुनुको पहिचानै होइन, त्यो बिग्रिसकेको अवस्था हो। त्यो आरोग्य भूमि हामी नेपाल हौँ। त्यही आरोग्य पर्यटनको अवधारणा हामीले सार्वजनिक गऱ्यौँ नेपालमा। अहिले नेपाल सरकारले आरोग्य पर्यटनलाई आर्थिक विकासको आधार बिन्दु बनाउने भनेर निर्णय गरेर पर्यटन मन्त्रालयले नयाँ अध्ययन गर्दैछ। हामीले वैशाख 6, यही वर्षको वैशाख 6 मा चितवनमा सार्वजनिक गरेको।
आरोग्य पर्यटनको अवधारणा। र यहाँ प्रिय प्रेमजी कहाँ हुनुहुन्छ? जो प्रेमजीले यहाँहरू फोनमा जोडिनु होला, उहाँले तपाईँलाई त्यो अवधारणाको PDF पठाइदिनुहुन्छ, अनलाइन कपी पठाइदिनुहुन्छ। हिजो बेल्जियमको कार्यक्रममा महामहिम सेवा लम्सालज्यूले पनि यो कुरा गर्दै हुनुहुन्थ्यो, बेनेलक्सको राजदूतले पनि यो कुरा गर्दै हुनुहुन्थ्यो। र यो हाम्रो आर्थिक विकासको मेरुदण्ड हो। अब नेपालले जब आरोग्य पर्यटन प्रारम्भ गर्छ नि, संसारभरिको मान्छे नेपाल आउनेछ, कि नेपालको पानी अमृत हो, हावा अमृत हो, खाना अमृत हो, हरेक त्यहाँका वनस्पति, सबै वनस्पतिहरू औषधि हुन्। यो हामीलाई थाहा भए राम्रो, थाहा नभए पनि थाहा गर्नुपर्छ भविष्यमा, किनभने हाम्रो देश हो र हामीले काम गरेनौँ भने केही पनि। ठिक छ मित्रहरू? त आरोग्य पर्यटन, यहाँहरू आरोग्यमा काम गर्नुहोस्, आरोग्यको रिसर्च गर्नुहोस्, there in lies the future. र ग्लोबली हामीले संसारभरि नेपाललाई वेलनेस डेस्टिनेसनको रूपमा प्रमोट गर्नुपर्छ। हाम्रो संसारभरि फैलिएका मित्रहरूले, डायस्पोराले, विशेष गरी एनआरएनएले यो आरोग्य पर्यटनको वेलनेस टुरिज्मको अवधारणालाई अगाडि सार्नुपर्छ। यहाँ देशको हित छ। अब हामीसँग एकअर्कासँग झगडा गर्ने, कसको गल्ती छ भनेर पत्ता लगाउने त्यो दिन गयो, त्यो मूर्खहरूको काम भनेर छोडिदिने। अब आफ्नो काम गर्ने, राम्रो काम गर्ने व्यक्ति नेपाली हो भन्ने प्रकारको नयाँ पहिचानमा हामीले काम गर्नुपर्छ मित्रहरू। मसँग 12 मिनट मात्रै समय छ, त्यस कारणले म यहाँलाई अभ्यास गराउन चाहन्छु। ठिक छ, त्यसपछि हामी बिदा लिइहाल्छौँ। अब के गरौँ भने अभ्यास उठेर गरौँ ल, बसेर गरेर खास जमिँदैन। अस्मित जस्तो अग्लो मान्छेलाई अलिक छेउ लाग्न अनुरोध गर्छु। ठिक छ, अलिक फैलियो ल, अलिक फैलियो। हामी 2 मिनट मात्रै नमस्कार प्राणायाम गर्छौँ। अघि सिकिसक्नु भएको छ। जो मित्रहरू ढिलो आउनु भएको छ एकपल्ट सिक्नुहोस्। हजुर प्रेमजी अगाडि आउनुहोस्, अलिक फैलियो। यसरी नमस्कार गर्ने, यो ब्रान्ड हो नेपालीहरूको, नमस्कार प्राणायाम नेपालीहरूको ब्रान्ड हो, यो ध्यान दिनु होला। अब किनभने हामी ग्लोबली कम्पिटेटिभ बन्दैछौँ संसारभरि, हो। ठिक छ। अब श्वास लिँदै हात सिधा, श्वास लिँदै यसरी हात सिधा, एकदम पुरा ऊर्जाका साथ, जोसका साथ गर्नुपर्छ। जोस हराएको दिन घाटमा भेटिन्छ मान्छे। यसरी श्वास लिँदै हात सिधा, अनि मुख बन्द गरेर जोडले श्वास फाल्ने, नाकबाट श्वास फाल्ने, हात पर लैजाने, घुँडा खुम्चाउने, यसरी घुँडा पनि खुम्चाउने। हेर्नु त युवाहरू मजाले गर्ने, एनर्जी एनर्जी एकदम ऊर्जाका साथ। अब आँखा बन्द राखेर, आँखा बन्द पुरा पुरा गर्नुहोस्। भिडियोतिर जोड नदिए पनि हुन्छ, अहिले भेटे बेलामा भिडियो खिच्नुहुन्छ अनि गर्नुहुन्छ कहिले? भिडियो त हाम्रो युट्युबमा हेरे पनि हुन्छ, जोड दिनुहोस्, गर्नुहोस् मजाले मजाले मजाले। अमित बाबु प्र्याक्टिस प्र्याक्टिस, 2 मिनट भए पनि यो अमूल्य समय हो। मजाले फाल्ने श्वास, मजाले फाल्ने, एक झेल एक झेल एक झेल। श्वास फालेको होइन, यो तनाव, चिन्ता, अशान्ति, अनिद्रा फालेको, सबै रोग फालेको हो यो। अलि फाल्नु न मजाले मजाले, मुख बन्द गरेर नाकबाट आवाज आउने गरी। Put in your whole energy. खलाती खलाती हालिदिनु। चुपचाप नबोलिकन छोडिदिनु। स्थिर, टक्क रोकिने, स्थिर, आँखा बन्द, नबोल्ने, आँखा र मुख बन्द। Please keep your eyes and mouth close. हातलाई छोडिदिनुहोस्। दुवै गोडामा बराबर वजन, आँखा बन्द, श्वास लामो गहिरो। हामीले नमस्कार प्राणायाम गर्यौं, त्यसपछि बीज प्राणायाम, लामो गहिरो श्वास, लामो गहिरो श्वास, आँखा बन्द। श्वास जति लामो गहिरो हुन्छ, जीवन त्यति नै लामो गहिरो हुन्छ। खुब आनन्दले मनमा नै मुस्कुराउँदै अब हामी तेस्रो चरण प्रारम्भ गर्छौँ, धारणा ध्यान। आउँदै गरेको श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको श्वासमा मनमा नै खुसी छु, म खुसी छु। आफ्नो खुसी भित्रबाट अनुभव गर्ने, फिल गर्ने। म खुसी छु। मैले आफूलाई जे भन्छु त्यही मेरो भविष्य हो। This is how I program myself. म खुसी छु। दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा स्वस्थ छु। मनमा नै म स्वस्थ छु भन्नुहोस्। श्वाससँग जोडिएर, श्वासबाट टुटेर केही पनि हुँदैन। म स्वस्थ छु। आँखा बन्द, एकदम आफूतिर ध्यान दिनुहोस्। तेस्रो चरण, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा शान्त छु, म शान्त छु। आफू शान्त रहेको अनुभव गर्ने। शान्ति म भित्र छ, शान्ति वर्तमानमा छ, म शान्त छु, म शान्त छु। हेर्नुहोस् त, शरीर कति हलुका हुँदैछ, मन शान्त हुँदैछ। शरीर हलुका, मन शान्त। बिस्तारै तीन पटक लामो गहिरो श्वास लियौँ। दुवै हत्केलालाई बिस्तारै घर्षण गरौँ एकअर्कामा। हत्केलाको न्यानो ऊर्जा आँखामा लगाउँ र हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। बिस्तारै बसौँ होला, बिस्तारै बसौँ। अन्तिम ठिक छ, एकदम सुन्दर यो भेट। यहाँ दुर्गाजी, जितुजी, मधुजी, कृष्णजी, त्यसै गरी प्रतीकजी, इन्दिराजी र यहाँ सबै मित्रहरू। अब तीन चारवटा काम। पहिलो, जीवन विज्ञानका कक्षाहरूमा भाग लिन यहाँलाई अनुरोध र निमन्त्रणा। अब यहीँ त हामीले अर्गनाइज गर्न सक्दैनौँ तत्कालै, किनभने हामी एकदमै हेभिली ओभरबुक्ड हुन्छौँ जहिले पनि इन टर्म्स अफ टाइम। हाम्रो कार्यक्रमहरू अब नेपालमा धेरै कार्यक्रमहरू छन्, तर युरोप केन्द्र हुनसक्छ। युकेले एकदमै धेरै धेरै प्रगति गरेको छ जीवन विज्ञान युकेले। बेल्जियममा कहीँ कुनै केन्द्र बनाएर गर्न सक्नुहुन्छ, तर नेपाल आउँदाखेरि एक हप्ता बढी समय लिएर जीवन विज्ञानको कक्षामा बुक गरेर आउनु होला, किनभने यो आफ्नो लागि हो। जुन नभइकन जीवन जिउन धेरै मजा आउँदैन, ठिक छ। र हाम्रा ऋषिहरूको मूल सम्पत्ति आफ्नो जीवनमा अनुभव गर्ने यो कक्षा हो एउटा। दोस्रो, अब त्यहाँ आएर यहाँहरू जस्तो मित्रहरू आएर सिकेर प्रशिक्षक पनि बन्न सक्नुहुन्छ। प्रशिक्षक बन्न करिब 1 महिनाको कार्यक्रम गर्नुपर्छ अनि हरेक दिन 1.5 घन्टा घरबाट जुममा जोडिएर सिक्नुपर्छ। तपाईँ एउटा पनि कक्षा गर्नुभयो भने बाँकी रहेको सबै कक्षा आफै गरिहाल्नु, किनभने यो छोड्ने विषय नै होइन, हरेकलाई चाहिने विषय हो, यहाँले बुझिहाल्नुहुन्छ। त नेपाल आउँदा त्यसै गरी आउनुहोला सोच गरेर। जुलाई 2026 मा लन्डनमा हाम्रो दुईटा कार्यक्रम ऐश्वर्य विज्ञान र चक्र विज्ञान हुने सम्भावना धेरै छ। सम्भावना किन भनेका छौँ भने किनभने हामी सेड्युल निकालिसकेका छैनौँ, तालिका निकालिसकेका छैनौँ। तिनमा त्यो उसको इभेन्टहरू आयो भने जीवन विज्ञानको फेसबुक पेजसँग यहाँहरू जोडिनु होला, युट्युब सब्सक्राइब गर्नु होला, त्यहाँबाट सबै कुराहरू आइरहन्छन्। जीवन विज्ञानको युट्युब यहाँले हेर्न सक्नुहुन्छ, फेसबुक पेजको माध्यमबाट कनेक्ट हुन सक्नुहुन्छ, प्रेमजीसँग कनेक्ट हुन सक्नुहुन्छ, अरू मित्रहरूसँग। र यहाँहरू चाहिँ 4-5 जना जति यहाँको मित्रहरू प्रशिक्षक बन्नुभयो भने आइतबार आइतबार वा शनिबार आइतबार यहाँ सिकाउने व्यवस्था पनि गर्न सक्नुहुन्छ। जुममा अन्तर्राष्ट्रिय रूपमा सिकाउन पनि सक्नुहुन्छ। र हामीलाई विभिन्न भाषाका प्रशिक्षकहरू चाहिन्छ, Portuguese, Dutch, German, French, Spanish, हैन, लग्जेम्बर्गिस होला, यी सबै भाषाका हामीलाई प्रशिक्षकहरू चाहिन्छ, किनभने नेपालको यो ज्ञान संसारभरि फैलिनुपर्छ। त्यो यहाँहरू प्रशिक्षक बन्ने गरी आउनुहोला। यो अहिले हामीले जुन गऱ्यौँ यो 15 मिनटको अभ्यास हो। 15 minutes a day keeps your stress away. 15 मिनटमा 3 मिनट नमस्कार प्राणायाम, 3 मिनट लामो गहिरो श्वास जसलाई बीज प्राणायाम भनिन्छ, र 3 मिनट 3वटा धारणा सहितको ध्यान। म खुसी छु, म स्वस्थ छु, म यति गर्नलाई अगरबत्ती पनि किन्नु पर्दैन, पर्छ? हेर्नु त्यही गर्नलाई स्वस्थ हुन, शान्त हुन र जीवनमा चम्किनलाई। अघि अमितको कुरा गरेँ, अमित कहाँ हो? अमितको अर्थ भन्दै थिएँ मैले, भित्रबाट आएको चमक, the inner shine, the inner brightness, भित्रबाट आउने त्यो अमित बन्नका लागि नि कुनै पैसा खर्च गर्नु पर्दैन, हो कि होइन? आफ्नै हामीसँगै छ, हामीलाई प्रकृतिले वा ईश्वरले दिएर पठाएको छ यो सबै। प्राणायाम गर्न कति रुपियाँ खर्च गर्नुपर्छ? केही पर्दैन। रोगी हुन मात्रै बाहिर बाहिर जानुपर्छ। रोगी हुनुभन्दा पहिले धेरै खर्च, कति खानु होला रोगी हुनलाई, हो कि होइन? हो कि होइन? कति खाने कति पिउने गर्नु होला रोगी हुन? रोगी हुन मात्रै खर्च लाग्छ ध्यान दिनु, होइन? स्वस्थ हुन लाग्दैन खर्च। ठिक छ। यो औषधिको नयाँ प्याराडाइम हो, नयाँ मात्रै होइन, यो सनातन प्याराडाइम हो, यो सनातन संस्कृति हो, यो मूल संस्कृति हो। मित्रहरू, हाम्रो कुराहरू प्रेमपूर्वक सुन्नुभयो। आज आइतबारको दिन यति धेरै मित्रहरूसँग भेट भयो। यहाँहरूको जीवन मङ्गलमय रहोस्, जीवनमा सुख शान्ति समृद्धि आओस्। जीवन विज्ञानका अगाडिको कक्षाहरूमा सँगै जोडेर नेपाल र नेपालीहरूको सामूहिक हित र विश्वको सामूहिक हित हुने गरी हामी काम गरौँ भन्दै म मेरो वाणीलाई सबैलाई धन्यवाद दिँदै विश्राम दिन्छु। हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै स्वस्थ हुन्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्। सबैले हामीले यसरी ध्यान गर्ने अवसर प्राप्त गरून् र अरूको जीवनमा ध्यानको कारण म पनि बन्न सकौँ। प्रत्येक व्यक्तिले यो ज्ञान फैलाउने अवसर प्राप्त गरोस्। ऋषिहरूको यो ज्ञान संसारभरि फैलियोस् र संसारको हरेक प्राणी सुखले भरियोस्, शान्तले भरियोस्, शान्तिले भरियोस् र हाम्रै जीवनकालमा यो गर्न सकौँ। हरि ओम।
हरि ओम।